नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आफ्नो घर छिमेक, विशेष गरी आफ्नो जग्गा यदि छिमेकीले मिच्यो भने यो देशमा झगडा पर्छ, ती व्यक्तिबीच झगडा पर्छ, झगडा यतिसम्म पुग्छ कि हत्यासम्ममा पुग्न सक्छ। यी उदाहरणहरू नेपालका लागि कुनै नौला होइनन्। नेपाली आम जनमानसमा भिजेका व्यक्तिहरूलाई यो थाहा हुन सक्छ। आफ्नो घरको सीमा मिचिँदा उफ्रिने हामी नेपाली यति बेला विशेष गरी नेपाल र भारत बीच सीमा स्तम्भ नयाँ जङ्गे पिल्लरहरू राख्ने काम जारी छ। कतै हराएका त्यसलाई नापेर राख्ने क्रम जारी छ। यही नाप्दाखेरि राज्यको विशेष गरी 50 बिघा जमिन भारततर्फ गयो भनेर वीरगञ्ज, पर्साको वीरगञ्जमा सीमा मिचियो भनेर भनिएको छ। यसले जसले भोगचलन गर्दै आएका थिए स्थानीयहरू, उनीहरू निकै पीडित बनेका छन्। राज्य यसमा मूक दर्शक बनेर बसेको अवस्था छ। एउटा छिमेकीको जग्गा छिमेकीले मिच्दाखेरि जसरी झगडा गर्ने, झगडा मिलाउने राज्य सीमामा जुन किसिमले मिचिएको छ जग्गा, यो जग्गाका विषयमा किन बोलेको छैन? यी आम प्रश्न आम नेपालीमा तेर्सिएको अवस्था छ। वास्तवमा यो सीमा विवाद के हो? यो सीमा विवाद सल्झाउने कसरी हो? यो सर्वेक्षण कसरी हुन्छ? यसमा पिल्लरहरू कसरी राखिएका छन् र कहिलेदेखि राखिएका थिए र अब कसरी राखिँदैछ, यो के हो वास्तवमा? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ। स्वागत छ सर।
धन्यवाद छ, एकदम आराम।
आरामै हुनुहुन्छ? अफेयरमा त धेरै कुराकानी भएको छन्। आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस् न, यो सीमा, छिमेकीको सीमा, आफ्नो घरमा रहेका छिमेकीको सीमा र राज्यको सीमामा के अन्तर हुन्छ?
छिमेकीको सीमा चाहिँ बलियो पर्खाल बार बन्देज लगायो भने छिमेकी छिमेकी बीच झगडा हुँदैन। तर नेपाल र भारत अथवा नेपाल र चीनको बीचमा चाहिँ अब पर्खाल अहिले नलाए तापनि जङ्गे खम्बा, त्यसका सहायक खम्बा अनि साना प्रकारका खम्बाहरू ठाउँ ठाउँमा बाक्लो तरिकाले गाड्दै गइयो भने र त्यो जङ्गे खम्बाको दुवैतिर 10-10 गज चौडा, 10 गजा नेपालतिर 10 गज चौडाको भाग, भारततर्फ 10 गज चौडाको भाग लामो पेटी यसरी स्थापना गरियो भने सीमा मेचिँदैन। तर हाम्रो नेपाल र भारतको बिचमा चाहिँ जङ्गे खम्बा अथवा सहायक खम्बाको सङ्ख्या नै कम छ। जति गाडिएका छन् ती गाडिएका मध्येमा पनि खोलाले बगाएको छ। तपाईँलाई थानगन्तीकै कुरा गरौँ भनेदेखि नेपाल र भारतको 1880 किलोमिटर लामो सीमा रेखा मध्येमा नक्सामा 8553 सीमा खम्बा हुनुपर्छ भनेर 8553 सीमा खम्बा हुनुपर्छ भनेर।
8,800 553।
तर विडम्बना के छ भने अहिलेसम्म 4200 सीमा खम्बा मात्रै जमिनमा स्थापना गरिएको छ, बाँकी खम्बा स्थापना गर्न लागि छ। त्यो 4200 स्थापना गरेको सीमा खम्बामा मध्ये पनि लगभग गरेर 460 थान खम्बा खोलाले बगाएको छ। लगभग 200 सीमा खम्बा लोप गरिएका छन् अनि कतिपय खम्बाहरू जीर्ण भएर चाहिँ मर्मत गरिराखेका छन्। भनेदेखि अब यस्तो खम्बा नभएका कारणले गर्दाखेरि दुई देशको बिचको सीमा विवाद हुन्छ। जसरी हाम्रो घरायसी दुई छिमेकीको बिचमा पर्खाल र तारबार भएन भने झगडा हुन्छ, त्यस्तै झगडा भएको हो यो अहिले पनि
अब 26 जिल्ला, नेपालका 26 जिल्ला भारतसँग जोडिएका छन्। त्यसमध्ये विशेष गरी 23 जिल्लामा 71 भन्दा बढी भूभाग चाहिँ भारतीय पक्षबाट मिचियो भनेर भनिन्छ। के हो वास्तविकता?
हो। मैले पनि अध्ययन गर्दाखेरि, संगणना गर्दाखेरि र 26 जिल्ला मध्येमा 23 जिल्ला चाहिँ अब भारतसँग सीमा गाँसिएको छ। 3 जिल्लामा सीमाको कचपच मामिला छैन, बाँकी 23वटा जिल्लामा सीमामा कचपच परेको छ। यस्तो सीमामा कचपच परेको सबभन्दा ठुलो क्षेत्रफलको बारेमा भन्नु हो भनेदेखि चाहिँ हाम्रो दार्चुला जिल्लाको तत्कालीन ब्यास गाविसको वडा नम्बर 1 को कालापानी, लिम्पियाधुरा र लिपुलेक एकै चक्ला 370 वर्ग किलोमिटर भूभाग चाहिँ मिचिएको छ। यो हो।
अर्को ठुलो थानगन्तीको रूपमा ल्याउने हो भनेदेखि हाम्रो नवलपरासी जिल्लाको सुस्ता क्षेत्रमा मिचिएको छ, त्यो पनि 145 वर्ग किलोमिटरको भूभाग मिचिएको छ सुस्तामा, ठुलो ठुलो।
एउटा दार्चुलामा, एउटा सुस्तामा।
अरू यसदेखि बाहेक 9 वर्ग किलोमिटर क्षेत्रफलको भाग चाहिँ अब पश्चिममा गड्डा चौकीदेखि लिएर भनौँ, त्यसपछि आएर वीरगन्जको ठोरीको कुरा भनौँ, वीरगन्जको अहिले नै अब छपकैयाको कुराहरू भनौँ, अब पूर्वतर्फ भनौँ भने सप्तरीको गोविन्दपुरको कुरा पनि भनौँ, हुँदा हुँदा इलामको पशुपति नगर, तत्कालीन पशुपति नगर गाविसको वडा नम्बर 8 को फाटकमा आधा रोपनी जमिन मिचिएको छ। हुँदा हुँदा त्योभन्दा उत्तर अब माने भन्ज्याङ क्षेत्रमा पनि मिचिएको छ।
अब यति मेचिँदाखेरि राज्य चुप लागेर बस्ने कमजोरी कहाँनिर हो?
हो, कमजोरी म चाहिँ हामी नेपाली जनताको कमजोरी सबभन्दा ठुलो देख्छौँ। नेपाली जनताले आवाज उठाएर सरकारमा बसेका पदाधिकारीहरूको कान खोलेर बाध्य पार्न सकियो भनेदेखि चाहिँ भारत र नेपालको बिचमा कुराकानी गरेर सुधार्न पनि त सकिन्छ नि। अघि हामी नेपाली जनताले हाम्रो सरकार प्रमुखमा बस्ने राजनीतिक पार्टीका मान्छेहरूलाई हामीले बाध्य गराउन सकेका छैनौँ। यद्यपि राजनीतिक नेताहरू, प्रधानमन्त्रीहरू, वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा पनि सीमाको बारेमा जानकार हुनुहुन्छ। हेर्नुहोस्, अब उहाँले पनि बेला मौकामा भन्नुभएको छ कालापानी नेपालकै हो भनेर भन्नुभएको छ प्रमाणको आधारले हो।
मुखले बोल्नु र कार्यान्वयनमा त धेरै समस्या देखियो नि त।
त्यसैले मैले भन्न खोजेको चाहिँ सरकार प्रमुखको कुर्सीमा बस्दाखेरि चाहिँ उहाँले बोल्नु भएको छैन, प्रतिपक्षमा बस्दाखेरि प्रशस्त बोल्नु भएको छ। प्रतिपक्षको कुरा गरौँ भने हाम्रो माओवादी केन्द्रको तत्कालीन केही वर्ष अगाडि, 10 वर्ष जति अगाडि सीमा जनजागरण अभियान मचाउनु भएको छ। उहाँ नेताहरू जम्मै सीमामा गएर एकैचोटि एकै दिन जनजागरण अभियान मचाउनु भयो। पुष्पकमल दाहाल प्रचण्ड कालापानी जाने भनेको उहाँ कालापानी जानु भएन, तर कञ्चनपुरको भीमदत्त नगरपालिकामा गएर भन्नुभयो। नारायण काजी श्रेष्ठ लक्ष्मणपुर एरियामा जानुभयो, मोहन किरण वैद्य इलाम जानुभयो, रामबहादुर बादल रसियावाल खुर्दरोटन जानुभयो, डाक्टर बाबुराम भट्टराई सुस्ता जानुभयो। सुस्ता गएर डाक्टर बाबुराम भट्टराई सपरिवार हिसिलामी सहित निरीक्षण गरेर फर्केर धादिङको बेनीघाटमा पत्रकारलाई के भन्नुभयो भने हो सुस्तामा हाम्रो 14,000 हेक्टर भूमि मिचिएको रहेछ, दुवै देशले शान्तिपूर्ण तरिकाले कुराकानी गरेर यो समाधान गर्छौँ भनेर भन्नुभयो। त्यसपछि उहाँ प्रधानमन्त्री पनि हुनुभएको थियो, प्रधानमन्त्रीबाट अवकाशित पनि हुनुभयो। अब अहिले यो आबा चाबा केही छैन, सुस्ताको कुरो हो कि यो विडम्बना यस्तो भएको हुनाले गर्दाखेरि अब सरकारी पक्षमा पद पाउनुको निमित्त बोल्छन्, सीमालाई एउटा एजेन्डामा राखेर बोल्छन् अघि, अनि जब पदमा गएपछि बोल्दैनौँ। हाम्रा नेपाली नेताहरू हामीले बोल्न लगाउन सकेका छैनौँ, बाध्य पारेर बोल्न लगाएर सकेका छैनौँ। यही बारेमा मलाई छ्यास्स भन्न मन लाग्यो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले 3-4 दिन अगाडि चाहिँ फोन वार्ता केपी ओलीसँग फोन वार्ता भयो कि फोन वार्ता हुँदाखेरि भारतमा तपाईँलाई स्वागत गर्न हामी प्रतीक्षारत छौँ भनेर मोदीले भने। अनि ओलीले पनि चाहिँ फर्काए, तपाईँलाई नेपालमा भ्रमण गराएर अब लुम्बिनी र जनकपुरको दर्शन गराउन हामी पनि प्रतीक्षारत छौँ भनेर भने अघि यो यस्तो डायलग भएको बेलामा सीमा सम्बन्धी समस्या समाधान गर्ने हो भने बेला यही हो। यही डायलग भइरहेको बेलामा, मित्रता दुईजनाको अहिले बढिरहेको बेलामा के भन्नु पर्यो भनेदेखि हाम्रो तर्फबाट अनि ख्वामित नेपाल र भारत बीचको सिमाना नेपालको भूभाग त मिचिएको छ नि, त्यो मिचिएको हटाउने काम पनि गरौँ न हामी भनेर उपमा दिन सक्नु पर्यो। जस्तो भनौँ पशुपति नगर, इलामको पशुपति नगरको वडा नम्बर 8 को फाटक भन्ने ठाउँमा भारतले खम्बा, सीमा खम्बामा सटाएर भारतीय कस्टम अफिस, सरकारी अफिस बनाएको छ, ठ्याक्कै खम्बामा सटाएर। त्यसको अगाडि 8 आना जग्गा हाम्रो नेपाली भूभाग मिचिएको छ। हाम्रो यही बेला हो हामीले बार्गेन गर्ने हो कि। अब बार्गेन गर्ने कुरा अब फाटक, हजुर
अब होइन, बार्गेनिङका कुरा त त्यसलाई छोडिदिनुहोस्। जस्तै सीमाकै विषयलाई लिँदाखेरि उत्तरपट्टिको सीमा र दक्षिणपट्टिको सीमामा बढी विवाद त दक्षिणमै आउँछ, उत्तरको त्यति आगो देखिँदैन। किन हो?
हो,
सम्बन्ध कस्तो हो? दक्षिणतिरको सम्बन्ध नेपालको कस्तो हो र उत्तरतिरको सम्बन्ध कस्तो हो?
यो सम्बन्धले पनि यस सीमालाई निर्क्योल गर्छ कि? मैले यो प्रश्न यहाँ सोधेँ।
सम्बन्धले पनि गर्छ, आपसी सम्बन्धले पनि गर्छ, अनि जियो फिजिकल इलिमेन्टले पनि गर्छ। उत्तरतर्फ हिमालय पहाडै पहाड छ, हिमालयको सिमाना छ, तर दक्षिण भारतसँग चाहिँ के छ भने आबादी जग्गामा इन्डो ग्यान्जेटिक फ्लड प्लेन छ। भारतसँगको पनि त्यस्तै फ्लड प्लेनको एरिया छ, नेपालसँग पनि केही मात्रामा हाम्रो तराईमा फ्लड प्लेन एरिया छ। उत्तरतर्फ पहाडै पहाड हिमालय चुरी भएको हुनाले गर्दाखेरि अङ्कन गर्न सजिलो, दक्षिणतर्फ चाहिँ आबादी जमिन भएको हुनाले गर्दाखेरि अङ्कन गर्न अप्ठ्यारो। अब तपाईँले नेपाल चीन सीमाको कुरा ल्याउनु भयो। नेपाल र चीनको बिचमा सन् 1960मा सीमा सम्झौता भयो, 1961मा सीमा सन्धि नै भयो, अनि सन् 1961-62मा सीमाङ्कन भयो, पिलर गाड्ने काम पनि भयो। त्यो बेलामा हेर्नुहोस्, नेपाल र चीनको बिचमा पनि 32 ठाउँमा तेरो मेरो वाद विवाद क्लेम काउन्टर क्लेम चलेको थियो। सगरमाथा चीनले दावा गरेको थियो, गौरीशङ्कर हिमाल चीनले दावा गरेको चीनको हो भनेर भनेको थियो। तर 1.75 वर्षको अवधिमा सबै समाप्त भयो। पञ्चशीलका आधारमा नेपाल र चीन अन्तर्राष्ट्रिय रङ्गमञ्चमा समान हक अधिकार भएका देश हुन् र निकटतम भातृत्व भएको देश हो भनेर अनि समाधान भयो। सबै कुरोहरू अलिक तल्लो तहबाट समाधान भयो। सगरमाथाको समस्याको समाधान प्रधानमन्त्री स्तरबाट भयो। हेर्नुहोस्, त्यसकारणले यो सीमा भनेको कस्तो रहेछ भनेदेखि नि अन्तिममा गएर सरकार प्रमुखै तहमा पुग्नुपर्ने कुनै कुनै कुराहरू
भनेपछि अहिलेको जुन दक्षिणको कुरा गरौँ, उत्तरको त्यति विवाद छैन, दक्षिणमा धेरै सीमा मिचियो भनिन्छ।
हो।
भारत र नेपालको सम्बन्ध सीमालाई लिएर कस्तो हो? ऊ ठुलो भएर हेपेको अवस्था हो अथवा हामी सानो भएर हामी डराएको अवस्था हो?
अब सीमाको सम्बन्धमा भारत र नेपालको सम्पर्क सम्बन्ध कस्तो हो भनेर भन्दाखेरि अब नेपाल र भारतको बिचमा सीमाङ्कन राम्रोसँग गर्नको निमित्त अङ्ग्रेजको पालोमा चाहिँ कस्तो जङ्गी खम्बाहरू 5 माइलदेखि 7 माइलको दूरीमा खम्बा राखिएको थियो। त्यो कारणले गर्दाखेरि बीचबीचमाको सीमाको समस्या आएको कारणले सन् 1981मा नेपाल र भारतको बिचमा चाहिँ यो बीचबीचको सीमामा पनि खम्बा राख्नु पर्यो, सहायक खम्बा राख्नु पर्यो भनेर 1981मा सम्झौता भयो, काम भयो। काम हुँदै हुँदै सन् 2007 को डिसेम्बरसम्म काम भयो र नेपाल र भारतको 1880 किलोमिटर लामो सीमारेखामध्ये 97% काम समाप्त भयो। 183 थान सीमा नक्सा पनि बनाइए, यद्यपि खम्बा गाड्न केही बाँकी छ होइन। यस्तो अवस्था रहेकोमा र अनि त्यो 3% बाँकी काम सम्पन्न नगरेर त्यत्तिकै रह्यो। सन् 2007देखि 8, 9, 10 बित्यो। भारतमा प्रधानमन्त्री चाहिँ मोदीको उदय भएपछि र नेपालमा उनको पहिलो भ्रमण भएपछि भारत र नेपालको बिचमा फेरि यो काम फेरि पुनः सुरु गर्न बोर्डर वर्किङ ग्रुप गठन भयो र अहिले त्यो बोर्डर वर्किङ ग्रुप अन्तर्गत जिल्लामा अहिलेको वीरगञ्जको छपकैया एरियामा पनि हाम्रो सिडिओ भारतको डिएम अन्तर्गत टोली छ। त्यो सिडिओ अन्तर्गत चाहिँ सर्भेयर प्रमुख नापी अधिकारीहरू छन्, सशस्त्र प्रहरी बलका सीमा इन्चार्ज छ चाहिँ अब वीरगञ्जको वन कार्यालयका डिएफओहरू त्यसको सदस्य छन् है। अनि त्यसपछि सहरी विकास तथा भवन निर्माण विभागका क्षेत्रीय निर्देशक पनि त्यसको सदस्य छ। हेर्नुहोस् अब हो, यो सदस्य अन्तर्गतको अहिले छपकैयामा सर्वेयरहरूले काम गरिराखेका छन्।
सदस्य त धेरै छन्।
हेर्नुहोस् अब
अब यहाँनिर आउँदाखेरि जस्तै सीमाङ्कनको यो नेपालको हो, यो भारतको हो भनेर सीमाङ्कनको आधार के हो, के हुन्छ?
हो, यो आधार चाहिँ दुवै देशले के मानेको छ भनेदेखि पुरानो नक्सा दस्तावेजहरूलाई आधार मान्ने। यो आधार मान्ने भन्दाखेरि अब 4 मार्च 1816मा सुगौली सन्धि भयो। सुगौली सन्धि भएको लगत्तै अनि नक्साङ्कन र खम्बा गाड्न सुरु भइहाल्यो। हेर्नुहोस् अब। अनि त्यसपछि आएर सन् 1830मा पनि अब सीमा सर्वेक्षण भयो, 1859-60मा भयो, 1880, 81, 82, 83मा, 1910मा पनि भयो। नक्सा यसरी बनेका छन्। अहिले अब जुन बोर्डर वर्किङ ग्रुप बनेको छ मोदीको नेपालको भ्रमणपछि, त्यसले पनि के गरेको छ भने पुराना नक्सा दस्तावेजहरू आधार मानेर त्यो पुरानो नक्साले जहाँ देखाउँछ त्यही नै सीमा खम्बा ठोक्ने, जङ्गी खम्बा लामो लामो दूरीमा भएकोमा अब सब्सिडियरी पिलर र माइनर पिलर ठोक्ने भनेर काम भइराखेको छ अहिले। अब हेर्नुहोस्,
ठोकिसकेको अवस्थामा त 50 बिघा जमिन मिचियो भनेर भनिएको छ वीरगञ्जको।
अब यो हो छपकैयाको कुरो चाहिँ के हो भनेदेखि चाहिँ यो नदीको धार बहावको कारणले विवाद परेको छ यो।
छपैयाको कुरा गर्दैछु म।
अब म यहाँ उल्लेख गर्न चाहन्छु, हाम्रो नेपालबाट भारततर्फ बगेका 60वटा नदी नाला खोलाहरूले चाहिँ सिमानाको काम गरेको छ। त्यसमध्येमा एउटा सिर्सिया नदी पनि हो। अब सिर्सिया नदी कस्तो छ भने हेर्नुहोस्, अब अङ्ग्रेजले गाडेको जङ्गे खम्बा नम्बर 35 यहाँ छ, अर्को जङ्गे खम्बा नम्बर 34 यहाँ दक्षिणमा छ। यो 34 र 35 को बिचमा सिर्सिया नदी सर्प आकारमा चाहिँ अब मिएन्डरिङ भएर बगेको छ अघि। अब अहिले त्यहाँ जाने सर्वे टोलीहरूले के गरे भनेदेखि पुराना नक्सा दस्तावेजको आधारमा हुने र फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अनुसार सीमाङ्कन गर्ने भएको हुनाले उनीहरूले सन् 1882 मा अङ्ग्रेज सर्वेयरले बनाएको नक्सा लिएर गएर जमिनमा गएर चाहिँ अनि उनीहरूले साबिकको सिर्सियाको धार कहाँ थियो त चाहिँ 125 वर्ष अगाडिको भनेर धार पत्ता लगाएर अहिले खम्बा ठोक्न खोज्दा एउटा खम्बा त ठोकी पनि सके, 392 का मुनि 5 6 7 8 9 10 ठोक्न लाग्दाखेरि 391 को चाहिँ अब सहायक खम्बाहरू अहिले 392 को 5 6 7 8 9 10 ठोक्ने बेलामा 3-4 ठोक्ने बित्तिकै र अर्को खाल्दा खन्दाखेरि चाहिँ विवाद आयो।
391 र 92
किन विवाद आयो भनेदेखि चाहिँ अब सर्वेयरहरूले 150 वर्ष अगाडिको सिर्सियाको धार अनुसार ठोके। अहिले नदी त यस्तो चञ्चलै हुन्छ, खास गरेर चाहिँ समतल भागमा नदीको बहाव परिवर्तन भइरहेको हुनाले सिर्सियाले नदीको बहाव परिवर्तन गरेर वास्तवमा अहिले चाहिँ पश्चिमतर्फ बहाव परिवर्तन गरिएको रहेछ र त्यो बहाव परिवर्तन गरेकोलाई दुई देशको सिमाना मानेर नेपाल सरकारको नापी विभागकै कित्ता नापीवालाले त्यहाँ नापी नक्सा 2022, 23, 24 मा नापी नक्सा गरेर अनि लाल पूर्जा पनि दिए। अब अहिले हेर्नुहोस्, अब नयाँ खोलोलाई सिमाना मानेर त्यो बेलामा चाहिँ 22-23 सालमा चाहिँ दर्ता भोग तिरो र प्रमाण अनुसार दर्ता गरेर दिइयो। अहिले सीमाङ्कन गर्दाखेरि त उनीहरूको जमिन, उनीहरूको भनेको त्यहाँ अहिले कराइराखेको मान्छेहरूमध्येमा बद्री शाह कानु भन्ने छ, त्यसपछि आएर महावीर चाहिँ दास भन्ने छ, रविन्द्र कोइली भन्ने छ। उनीहरूको जग्गा अहिले सीमाङ्कन गर्दाखेरि भारततर्फ परेछ अहिले अघि। त्यस कारणले गर्दाखेरि पुरानो धार सिर्सियाको धार चाहिँ अङ्कन अहिले गर्दाखेरि नयाँ धारलाई पहिले 22 सालमा सिमाना मानेर लाल पूर्जा दिएको हुनाले गर्दाखेरि अहिले विवाद पर्न आएको छ। कारण मुख्य
भनेपछि तपाईँले भन्नुभयो कि पुराना नक्सालाई आधार मान्दाखेरि नेपालको तर्फबाट नेपाली जनताको आफ्नो जमिन लाल पूर्जा लिएर बसेको जमिन भारतले लिँदाखेरि चाहिँ त्यसमा कुनै गल्ती छैन, होइन?
भारततर्फ पर्यो, भारतले लिए होइन, भारतले लिएको छैन।
पर्यो कि लियो
अहिले त्यो बद्री शाह कानुको जमिन दासको कोइरीकोमा भारतीय बासिन्दा आएर अतिक्रमण गरेको छैन अहिले हेर्नुहोस् अब। तर यो सीमाङ्कन गर्दाखेरि भारततर्फ पारियो, भारतले लिएर आएर करापक्रुप पारेर चाहिँ अतिक्रमण गरेको छैन, तर अङ्कन गर्दाखेरि भारतको फ्रन्टियरतर्फ पर्ने भयो, पर्दैछ। अब यही विडम्बना हो कि
भनेपछि त कमजोरी कसको?
कमजोरी चाहिँ अब वास्तवमा यो चाहिँ आधारभूत नक्सा कस्तोलाई मानियो भन्ने कुरा आयो। यो केसमा सन् 1822 को नक्सालाई आधारभूत नक्सा मानियो। अब यसदेखि बाहेक अर्को नक्सा पनि कुनै छ कि अङ्ग्रेजको पालोमा बनाएको, त्यो नक्सालाई फेरि अध्ययन गरेर, हेरेर, मनन गरेर अनि भारतीय समकक्षीसँग कुराकानी गरेर अर्को नक्सा, आधारभूत नक्सा लिन केही सकिन्छ कि, यो अध्ययनको विषय छ।
मैले यहाँनिर यो प्रश्न गरेको कि सर, आफ्नो घरको जमिन यहाँ छ भन्ने व्यक्तिलाई थाहा हुन्छ, राज्यको जमिन त्यो पनि आम जनता उसले भोग चलन गरिआएको जमिन अर्कोमा पर्यो, नाप्दाखेरि पर्यो भनेर यो हामी सीमाका कुरा गर्छौँ, सीमाका विषयमा हामी धेरै मुद्दाहरू उठाउँछौँ, नेपाली भूमि हो, भूमि कसैलाई दिन हुँदैन, आफ्नो भनेको आफ्नो हुन्छ भन्छौँ। व्यक्तिगत मात्रै सोध्छौँ कि राज्यका लागि पनि सोचेर वकालत गर्छौँ हामीले?
वास्तवमा सोच्नुपर्ने राज्यको निमित्त सोच्नुपर्ने हो, अनि राज्य नै सोच्नुपर्छ। फेरि हेर्नुहोस्, अब हामी तपाईँले त भन्ने बाटो देखाउने, दिशा देखाउने, प्रमाण यो छ हाम्रो भनेर हामीले उजागर गर्ने कुरो हो, हाइलाइट गर्ने कुरो हो। निर्णय गर्ने त सरकार राज्यले हो नि, होइन? त्यस कारणले गर्दाखेरि राज्यले गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ के भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार 3-4 प्रकारको सीमा सिद्धान्त अपनाउन सकिन्छ हो।
यो अहिले के अपनाइएको हो?
अब यो म ल्याउँदैछु। पहिलो छ फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भनेर अपनाउन सकिन्छ, स्थिर सीमा पद्धति।
त्यो भनेको कस्तो?
दोस्रो म आउँदैछु, दोस्रो सिद्धान्त भनेको फ्लुइड बाउन्ड्री भनेको अस्थिर सीमा पद्धति। अर्को भनेको चाहिँ एक्चुअल हेबिटेसन अथवा पोजेसन, जसले जसले भोग गरेको छ र जुन देशको जनताले भोग गरेको छ त्यही देशतिर पार्ने भन्ने यस्तो। र अनि अर्को चाहिँ लेनदेनको सिद्धान्त पनि छ इन्टरनेसनल प्रिन्सिपलमा, Give and take.
Give and take.
हेर्नुहोस्, fixed boundary principle, fluid boundary principle, पोजेसनको principle, give and take principle. अहिले यहाँ चाहिँ के गरियो भने दुवै देशको बिचमा लगभग 20 वर्ष जति अगाडि एउटा सम्झौता भएर हामीले फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अपनाऊ भनेर बनाएको छ। त्यसमा के कारण रहेको छ भने मैले अहिले अध्ययन गरे अनुसार चाहिँ नदी भनेको जहिले पनि बाङ्गो टिङ्गो भइरहन्छ, धार बदलिरहन्छ। त्यस कारणले सन्धि भएको बेलाको नदीलाई हामी मानौँ भनेर त्यो फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अपनाएर अहिले सिरसियाको चाहिँ अब तत्कालीन धार पत्ता लाग्दाखेरि यस्तो भएको हो। यदि त्यस्तो नभएर सिद्धान्त चाहिँ फ्लुइड बाउन्ड्री प्रिन्सिपल अपनाऊ भनेको भएदेखि अहिले सिर्सिया जहाँ बगेको थियो त्यही सीमा हुन्थ्यो र यो कानु दास कोइलीको जमिन नेपालको नेपालमै पर्थ्यो। यो यस्तो अवस्था पर्छ। अब मलाई भन्न दिनुहोस् तपाईँले, यस्तो अवस्थामा के गर्ने त? अब नयाँ पुरानो नक्सा अनुसार नेपाली जनताको जमिन त भारततर्फ पर्यो नि, त्यो बद्री शाह कानु चित्कार गरिराखेको छ, लाल पूर्जा मसँग छ मेरो जग्गाको, तिरो तिरिरहेको छु, भोग गरिरहेको छु। अहिले अब भारततर्फ पर्यो भने अब म त्यो जग्गा, मेरो जग्गा भोग गर्न जानलाई म भारतीय नागरिक हौँ कि त्यो नेपालबाट दिएको लाल पूर्जाको खोस्टो लिएर म जग्गा विहीन भएर सुकुम्बासी भएर म खान नपाएर प्याक प्याक भएर नेपाली नागरिक भएर बसौँ? दर्दनाक संवेदनशील कुरा गरेको छ। त्यसकारणले यो समस्यालाई अध्ययन मनन, पुरानो नक्सा दस्तावेजलाई फेरि एकचोटि हेरेर अनि समाधान गरिनुपर्छ। दुवै देशको बिचमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अपनाइयो, एउटा नक्सालाई आधार मानियो, त्यो नक्सालाई आधार मानिएर सिमाना यहाँ भनेर कोरियो, धार सिर्सियाको धार यो भनेर कोरियो। अब यसमा अरू अध्ययन गरेर अरू नक्साहरू पनि छन् कि त्यो अध्ययन गरेर फिल्डको दस्तावेजहरू हेरेर, पुराना दस्तावेजहरू हेरेर इत्यादि गरेर समाधान गर्नको निमित्त, यसको निमित्त राम्रो अध्ययन मनन, फिल्डमै अध्ययन, पुराना नक्साहरूको अध्ययन गरेर कसरी समाधान गर्ने, यो कुरो चर्काउने होइन कि समाधान गर्ने। किनभने भारत र नेपाल त घनिष्ठ सम्बन्ध हो, नेपाल र चीन जस्तै घनिष्ठ सम्बन्ध। त्यस कारणले गर्दाखेरि अब भारतको प्रधानमन्त्रीले हुनेवाला नयाँ नेपालको प्रधानमन्त्रीलाई भनौँ अब भ्रमणको लागि बोलाइसक्यो, स्वीकृत गरिसके। यस्तो अवस्थामा कसरी यो छपकैयाको सीमा समस्या समाधान गर्न सकिन्छ? ती कानु दास र कोइरी तिनीहरूलाई नेपाली नागरिक, तिनीहरूलाई नेपाली
घटना छपकैयाको मात्रै होइन नि बुद्धि सर, घटना छपकैयाको मात्रै कुरा गरेको छैन। तपाईँले भन्नुभयो दार्चुलामा त्यत्रो जमिन मिचिएको छ, नवलपरासीको सुस्तामा त्यत्रो जमिन मिचिएको छ, ठुला बडाले फोन गरे भन्दैमा जमिन चाहिँ त्यत्तिकै दिन सकिन्छ र भने।
हो। यो तपाईँले भन्नुभएको दुईटा केस पनि नदीकै कारण हो। सुस्ता हेर्नुहोस्, नारायणी नदीले नेपाल र भारतको 24 किलोमिटर सीमारेखाको काम गरेको छ।
यसरी बुझौँ, नेपालको सरकार आफ्नो भूमिप्रति उत्तरदायी छैन, ऊ हेलचेक्राइ गरिरहेको छ। भारतीय सरकार आफ्नो जमिनप्रति, आफ्नो जनताप्रति उत्तरदायी छ। यसरी बुझ्दा हुन्छ?
अब केही मात्रामा हो है,
केही नभन्नुहोस् न, नडराउनुहोस्।
केही मात्रामा चाहिँ अनुत्तरदायी भएको हो, केही मात्रामा, अघि केही मात्रामा। तर अब यो समयको मागले ल्याएको छ, जनता जागरुक भइरहेका छन्। अघि अब वीरगञ्जको छपकैया एरियाका मात्रै होइन, अरू पनि जागरुक भइरहेको हुनाले गर्दाखेरि यस सम्बन्धमा राम्रोसँग अध्ययन मनन विश्लेषण गर्नु पर्यो। यो काम चाहिँ भनौँ अब यस काम मध्येमा अहिले प्रबुद्ध व्यक्ति समूह पनि गठन भएको छ। उहाँले 1950को सन्धिको काम गर्दै हुनुहुन्छ र अब सीमा बारेमा काम गर्ने भनेर भन्दै हुनुहुन्छ। यो अध्ययन अनुसन्धान मनन इपिजीको व्यक्तिहरू जस्ताले अनुसन्धान गरेर कसरी समाधान गर्न सकिन्छ, भारत र नेपालको सम्बन्धलाई मधुर सुमधुर यथावत कसरी राख्न सकिन्छ, हाम्रो नेपालको क्षेत्रफल नखुट्टिने तरिकाले, हाम्रो नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर, आज छपकैयाको केही भाग जाला, भोलि दार्चुलाको जान्छ, पर्सि जान्छ जाला।
भोलि सुस्ताको जाला,
नेपालको सिमाना सङ्कुचन हुँदै आयो र यसरी चाहिँ अब मिचिँदै आयो भनेदेखि पछि त अप्ठ्यारो हो।
आधार त देखिए नि, आधार त देखिए नि, आधार देखिए नि।
अब हो
जस्तै यो अहिले सीमा स्तरमा जसरी जङ्गी पिलरहरू हामी गाड्दै गइरहेका छौँ, दुई देशको सहमति होला, आपसी सहमति, यो जुन सर्वे भइरहेको छ नि सर, यो सर्वे कसरी भएको छ?
यो सीमा सर्वेको काम चाहिँ हेर्नुहोस्, अब यहाँ तीन प्रकारको मेकानिजम गठन भएको छ। एउटा बोर्डर वर्किङ ग्रुप भएर नापी विभागको महानिर्देशक नेपालको र भारतको सर्वे अफ इन्डियाको surveyor general border working group भएको छ, गठन भएको छ। त्यो अन्तर्गत डेपुटी डाइरेक्टर जनरलको बिचमा सर्वे अफिसियल्स कमिटी भनेर गठन भएको छ। त्यसको अन्तर्गत चाहिँ जिल्लामा सिडिओ र भारतको डिएमको अध्यक्षतामा यो समिति गठन भएर फिल्डमा काम गरिरहेको छ। कि अब बोर्डर वर्किङ ग्रुपले एउटा नीति तय गर्छ, त्यो नीति अनुसारको निर्देशन गरेपछि फिल्डमा सर्वेयरहरूले काम गर्छन्, त्यसको निरीक्षण, सुपरभिजन, आदेश उदेश माग्ने मान्ने कामहरू गर्छ र सिडिओ अप्ठ्यारो पऱ्यो भने सिडिओले चाहिँ गर्नुपर्छ। अहिले छपकैयाको कुरामा चाहिँ अहिले सर्वे गएको छ, हाम्रो सिडिओ अन्तर्गतको सिडिओ लिडर हो, सिडिओ अन्तर्गतको सर्वेयरहरू गएको छ भने हाम्रो पर्सा जिल्लाको सिडिओ साहबको भनाइ के हो, राम्रोसँग आएको छैन। उहाँ त यो टोलीको, यो सर्वे टोली, सीमा सर्वे टोलीको चाहिँ लिड गर्दै हुनुहुन्छ नि उहाँले नेपालको तर्फबाट, हो कि उहाँको भनाइ आउनुपर्ने हो। उहाँको भनाइ चाहिँ मैले राम्रोसँग बुझिनँ, या त मैले चाहिँ अब पत्र पत्रिका हेर्न बिराएँ कि उहाँबाट आउनु पर्थ्यो, किनभने उहाँ त फिल्डमा काम गरिराख्नु भएको छ, त्यही जिल्लाको त्यही ठाउँमा उहाँ छपकैयामा दसौँचोटि गइसक्नुभयो होला अहिले, होइन? त्यो उहाँबाट चाहिँ पनि राय आउनु पर्थ्यो र अनि त्यसपछि यसलाई कसरी समाधान गर्ने भन्नेतर्फ लैजानु पर्ने हुने थियो। तर फिल्ड स्तरको चाहिँ उहाँबाट चाहिँ प्रतिक्रियाहरू केही आए जस्तो मलाई चाहिँ लागेन।
अब तपाईँले यो भनिरहँदाखेरि जस्तै अघि भन्नुभयो कि फिक्सको आधारमा, फिक्स बाउन्ड्री प्रिन्सिपलको आधारमा यो नक्साङ्कन सीमाङ्कन गरिएको छ होइन, त्यो अनुसारको काम अगाडि बढेको छ।
Boundary principle,
तपाईँले अघि भन्नुभयो कि फ्लुइड प्रिन्सिपलमा गयो भने चाहिँ यो समस्या समाधान हुन सक्छ।
fluid principle. अब फ्लुइड बाउन्ड्री प्रिन्सिपलमा गइयो भनेदेखि त अहिलेको सिर्सियाको अहिलेको धारलाई सिमाना मानिन्छ, कानु दासहरू नेपाली नै हुन्छन्, नेपालमै पर्छन्, ठिक भइहाल्यो त अघि। तर अब अरू नदीहरूमा के गर्ने भन्ने कुरा आएको छ। जस्तो
जस्तै नेपाल र भारत बीचको तपाईँलाई त थाहा छ सन्धि सम्बन्धी प्राय गरी यो जलस्रोत जुन सन्धि भएको छ नि, नेपाल अलि हेपिएर सन्धि गरेको छ भनेर भनिन्छ। त्यही भएर सन् 1950 को सन्धि अनि पुनरावलोकनको लागि भन्दै विभिन्न समस्याहरूलाई यसलाई समाधान गर्ने भन्दै इपिजी अघि कुरा उठाउनुभयो, त्यो बैठक पनि बसिराखेको अवस्था, सीमाको काम पनि अहिले चलिरहेको अवस्था, यसलाई कसरी बुझौँ?
हो, तपाईँले सन्धिको कुरा गर्नुभयो, 1950 को सन्धि अथवा महाकाली सन्धि भनौँ। महाकाली सन्धिमा चाहिँ एउटा दफा छ महाकाली नदी के हो भनेर। अब त्यसमा चाहिँ Mahakali river is the boundary river on major stretches भनेर भनेको छ यो। तर सुगौली सन्धिको दफा पढ्दाखेरि चाहिँ के लेखिएको छ भने सुगौली सन्धिमा नेपालका राजा महाराजाले महाकाली नदीभन्दा पश्चिमको जनतासँग सम्पर्क गर्न पाउने छैनन्, गर्ने छैनन् भनेर भनेपछि त महाकाली नदी चाहिँ सबै सिङ्गो नेपालको हो भन्ने कुरा सुगौली सन्धिले देखाएको छ। तर महाकाली सन्धि जुन केही वर्ष 12-15 वर्ष अगाडि गरियो त्यो त आधा भयो नि। त्यो बेलामा चाहिँ नारा पनि गुन्जिएको थियो, अब नदी साझा चाहिँ पानी आधा आधा भनेर गुन्जिएको पनि थियो। हेर्नुहोस्, अब पानी आधा आधा हो भनेदेखि जस्तो भनौँ, अब चाहिँ महाकाली नदीमा टनकपुरको ब्यारेज बनेको छ, शारदा ब्यारेज बनेको छ। टनकपुर ब्यारेज बनाएर त्यत्रो ठुलो नदी जस्तो पानी भारततर्फ लगेको छ, नेपालतर्फ सुक्खा केही दिएको छैन है। त्यस कारणले गर्दाखेरि अब नदी आधा आधा भयो भने त त्यसको फाइदा पनि आधा आधा पाउनु पर्ने हो नि, यस्तो भएको छैन। सन्धिको कुरा गर्नुभयो भने
भनेपछि हो यही सन्धिमा टेकेर त भारतले आफ्नो काम अगाडि बढाइराखेको छ नि होइन?
हो, यस्तै सन्धिहरू गरेर अनि सन्धिका धाराहरू पूर्ण रूपमा चाहिँ कामयाब नभएर समस्या परेको छ।
नभएर कि नगरेर?
अब
हामी कमजोर भयौँ कि के हो?
हो, त्यो पनि हो, कार्यान्वित गर्न सकेनौँ। तपाईँले 1950 को सन्धिको कुरा गर्नुभयो होइन, 1950 को सन्धिको कतिपय धाराहरू नेपालले लागू गरेको छैन, कतिपय धारा भारतले लागू इस्तेमालै गरेको छैन अघि। त्यस कारणले गर्दाखेरि अब नेपालले इस्तेमाल गराउनलाई त नेपाल जागरुक हुनुपर्ने हो नि, होइन? तर जागरुक हुन सकेका छैन। एउटा त्यसको धाराको 8 भनौँ न, धारा 8 मा के छ भनेदेखि चाहिँ आजभन्दा अघि गरेका सन्धि, सम्झौता, सम्मेलन पत्र जम्मै यो सन्धिले खारेज गर्छ भनेर भनेको छ 1950 को 31 जुलाईमा। यदि यो दफा लागू भएको भए त नेपालले त आफ्नो सिमाना पूर्वमा टिस्टा पश्चिममा काँगडा पुर्याउँथ्यो नि, होइन? यो धारा लागू नेपालले लागू गर्नलाई आफ्नो चाहिँ अस्तित्व देखाउनै सकेन।
क्षमता नभएर हो?
अब क्षमता नभएदाखेरि हामी अब हाम्रो मेरो सरकार, म पनि नेपाली जनता, अब नेपाल सरकार क्षमता नभएको होइन कि आँट नभएको छ, आँट तर क्षमता छ, बुझेको छ, यहाँ कुराका समस्याहरू किलिकिलीमा ठ्याक्क अड्केर बसेको छ, निक्लदैन समयमा।
किन निस्कँदैन? किन निस्कँदैन?
त्यो पनि त्यो सबै जनताले अहिले
राज्यको किन निस्कँदैन? एउटा मैले यहाँनिर राज्यका संयन्त्रमा रहेका मातहतका कर्मचारी, मन्त्री, सरकारको नेतृत्व गरेको व्यक्ति, एज अ होल आम जनता, एउटा आफ्नो जग्गाको सामान्य चिज हुँदाखेरि चाहिँ झगडा गर्न सक्ने, तर राज्यप्रति यो खालको स्थिति आउँदाखेरि केही बोल्न नसक्ने, हामी सहमतिमा गर्छौँ, हामी केही गर्छौँ अथवा त्यस्ता खालका समिति कमिटीहरू बनेका छन्, त्यो अनुसार पनि जान सकिन्थ्यो। जनता त रोइराखेका छन् नि सर।
हो। अब यस सम्बन्धमा मलाई के भन्न मन लाग्यो भने मलाई केही स्वार्थ छ भने म सत्य कुरा बोल्न सक्दिनँ। स्वार्थ केही छ भनेदेखि मैले विश्लेषण गरेँ, समस्या पहिला पहिचान गरेँ, दिमागमा ल्याएँ, तर स्वार्थ छ भने त्यो तथ्य कुरा बोल्न सक्दिनँ। हाम्रो नेताहरूमा पनि आफ्नो पदको पदीय स्वार्थता, आफ्नो पार्टीको राजनीतिक पार्टीको स्वार्थता इत्यादि भएका कारणले गर्दाखेरि राष्ट्रिय यस्ता मामलाहरू, सार्वभौमिकता कुराहरू, यस्ता मामलाहरू डटेर शिर ठाडो गरेर प्रमाणका आधारमा बोल्न सकेका छैनन्। सन् 1950 को सन्धिकै कुरा गरौँ न, होइन?
मैले त्यही भएर त भन्दैछु, स्वाभिमानका कुरा गर्छौँ, स्वाभिमानका नारा लिएर, एकताका कुरा लिएर हामी धेरै राजनीति पनि गर्छौँ।
हो
देश त समस्यामा छ नि यसरी हेर्दाखेरि त, होइन त? देशको जमिन त समस्यामा पर्यो नि।
हो हो। अब मैले पहिले नै भने हाम्रो क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर, यसलाई 1 वर्ग किलोमिटर पनि सङ्कुचन हुन दिन हुँदैन।
यो अहिले जुन नापी सर्वे गरेर जुन कमिटी बनाएर पिल्लरहरू गाड्दै हिँडिराखिएको छ अहिले दुई देश बीच, पहिलेकै वर्ग किलोमिटरमा नेपालको नक्सा हुन्छ भन्ने तपाईँलाई आशा छ?
1,47,181 वर्ग किलोमिटर नै रहन्छ भन्ने आशा रहनुपर्छ र आशा होइन, एजम्सन होइन, त रहनुपर्छ अघि। तर यस सम्बन्धमा होइन, यस सम्बन्धमा म के भन्छु भने नेपाल र चीनको बिचमा पनि समस्या आइपर्दाखेरि नेपालीहरूले भोगचरण गरेको जमिन चीनतर्फ पनि परेको थियो, चिनियाले भोगचरण गरेको नेपालमा पनि परेको थियो, होइन?
यही स्थितिले रहन्छ?
त्यस्तो गर्दाखेरि उनीहरूले लेनदेनको सिद्धान्त अपनाएर केही जमिन नेपालको जमिन चीनतर्फ गएको थियो, चीनको जमिन पनि नेपालतर्फ आएको थियो। त त्यस बेलामा 1962मा 302 वर्ग किलोमिटर भूभाग नेपालको चीन गएको थियो, अनि 374 वर्ग किलोमिटर भूभाग चीनको नेपालमा आएर 72 किलोमिटर स्क्वायर किलोमिटर है वर्ग किलोमिटर चाहिँ नेपाललाई फाइदा परेको थियो। यस्तै गरेर अहिलेको समस्यामा पनि केही हल गर्न सकिन्छ कि भन्ने कुरा, जस्तो अब लेनदेनको कुरामा मैले झ्याट्ट सम्झेँ अहिले हेर्नुहोस्, भारत र नेपालको बिचमा पनि लेनदेनको सिद्धान्त, सीमा सिद्धान्त अपनाइएको थियो सन् 1920मा। अहिलेको शारदा ब्यारेज बनाउँदाखेरि त्यो शारदा ब्यारेज बनेको नेपालको भूभाग हो। 1920मा ब्रिटिस सरकारले चन्द्र शमशेरसँग पत्राचार गरेर
त्यो इतिहासलाई भन्दा पनि मैले एउटा प्रश्न यहाँनिर सोध्न खोजेको, नेपालको भूभाग मिचिएको छ भनेर आम जनताले त्यहाँका स्थानीयले भन्छन्, तपाईँले पनि भन्नुहुन्छ 23 जिल्लामा जग्गा मिचिएको छ। अहिलेको जुन कुल क्षेत्रफल छ नेपालको, म दक्षिणतिरलाई मात्रै जोडेको छु, एज it is रहन्छ?
हो। अब मेरो सङ्गणना अनुसार तपाईँले पनि भन्नुभयो 71 ठाउँमा सीमा विवाद परेको छ, दावा विरोध गरेको छ।
त्यो दावा विरोध र अतिक्रमण भएको जमिन सबै भारततर्फ जाने हो भने नेपालको 1,47,181 वर्ग किलोमिटरमा 606 वर्ग किलोमिटरको कमी आउन सक्दछ। छिनाएर भन्दाखेरि हेर्नुहोस् अब, त्यसकारणले यसलाई राखिराख्नुपर्छ, यसलाई हाम्रै भागमा राखिराख्नुपर्छ, नेपालको क्षेत्रफल पूर्ण गर्नुपर्छ। अब एउटा नेपालको संविधानको कुरा पनि गरौँ। हेर्नु, नेपालको संविधानको धारा 4(1) को कमा के भनेको छ भने यो संविधान लागू भएका बखतको नेपालको क्षेत्रफलमा कतै पनि कमी हुने छैन, कहिले पनि कमी हुन दिइने छैन भनेर कमा लेखिएको छ। खमा चाहिँ के लेखेको छ भनेदेखि पछि थप हुने जग्गा स्वीकार्य हुनेछ, 4 खमा हेर्नुहोस् अब। त्यस कारणले यहाँ के भन्यो भनेदेखि यसरी यो छपैया जस्तोको भागमा अब कुनै भनौँ अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार लेनदेनको अथवा एक्सचेन्जको कुनै सिद्धान्त अपनाइयो भने नेपालको क्षेत्रफल चाहिँ कम हुनु हुँदैन, तर त्यो क्षेत्रफलमा बढ्यो भने नेपाल सरकारलाई स्वीकार्य हुनेछ भनेर संविधानमा समेत उल्लेख भएको कुरो छ।
भनेपछि तपाईँ पनि अझै पनि सशङ्कित हुनुहुन्छ कि यही स्थितिले जुन यो सर्वे गरिएको छ, सीमा अहिले पुनरावलोकन गरिएको छ, पहिलेको क्षेत्रफलमा नेपाल रहन्न।
हो, पहिलेको रहनुपर्छ। जस्तो उपमाको निमित्त
होइन, पहिलेकै रहनुपर्छ भन्ने तपाईँको त्यो सिद्धान्त भयो, तपाईँको ध्येयले देखेको पहिलेको क्षेत्रफलमा नेपाल रहँदैन।
हो 1,47,181 वर्ग किलोमिटरमा रहँदैन। कुन अवस्थामा रहँदैन भनेदेखि कालापानी छोड्दै गयो, सुस्ता छोड्दै गयो भने कुनै पनि हालतमा रहँदैन। हेर्नुहोस् अब, किनभने कालापानीको मात्रै 370 वर्ग किलोमिटर छ। त्यो कालापानीको भाग नेपालले छोड्ने हो भने नेपालको क्षेत्रफल 1,47,181मा 370 वर्ग किलोमिटर चाहिँ कमी हुन आउँछ, यसरी छोड्दै जाने हो भने। त्यस कारणले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि पुरानो नक्सा, अङ्ग्रेजले बनाएको नक्सा अनुसारको कालापानीको भूभाग कसको हो भनेर दुवै देश बिचमा एउटै टेबलमा बसेर गर्नुपर्छ। र पुराना नक्सा दस्तावेज अनुसार अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस र अब ब्रिटिस लाइब्रेरीमा भएको नक्सा अनुसार त्यो कालापानी नेपालकै हो, सोह्रै आना नेपालको देखिएको छ। किनभने त्यो क्षेत्रभन्दा पश्चिमतिर बगेको नदीलाई काली नदी भनिएको छ। सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना काली भनेको छ। भनेपछि त त्यो कालीभन्दा पूर्वतर्फको लिम्पियाधुरा, कालापानी, लिपुलेख त स्वतः नेपालको हुन्छ। त्यस कारणले गर्दाखेरि कहिले पनि छोड्न हुँदैन। यो पुरानो नक्सा दस्तावेज अनुसारको भारत समक्ष राम्रोसँग प्रस्तुत भएर समाधान गर्नुपर्छ।
गर्न पर्ने कसले हो? यो प्रस्तुत हुने कसले हो?
राष्ट्रले बोल्ने तपाईँ होइन, राष्ट्र भनेको सरकार प्रमुख, सरकार तपाईँ हामीले त उजागर गर्ने कुरो हो।
राष्ट्र भनेको को हो?
अहिले तपाईँले न्यूज 24 टेलिभिजनबाट यत्रो उजागर गरिदिइराख्नु भएको छ, राष्ट्रियताको कुरा भनिराख्नु भएको छ अघि, यो हाम्रो सरकार प्रमुखले सुन्नु भएर अनि गृह कार्य गरेर दिमागमा लिएर आफ्नो समकक्षीसँग कुरा राख्नुपर्छ। सरकार प्रमुखले संवेदनशील कुरो हो सिमाना भनेको, अन्तिममा गएर सरकार प्रमुखले नै गर्नुपर्छ। मैले अघि नै भने चीनको बारेमा, अब सगरमाथाको चुचुरोको बारेमा प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला र चावेनलाई, चीनको चावेनलाई को बीचमा समाधान भयो। त्यस बेलामा समाधान नभएको भए यो अहिलेसम्म सगरमाथा भारतको कि चीनको रहन्थ्यो। त्यसकारणले यो यस्तो धेरै लम्ब्याउन हुँदैन। कूटनीतिक तह मार्फत सरकार प्रमुखले पहल गरेर सरकार प्रमुखले प्रमाण अनुसार समाधान गर्ने पहलमा लाग्नुपर्छ। राम्रोसँग छाती फराकिलो पारेर प्रमाण छ भनेदेखि प्रमाणका आधारमा बोल्न सक्नुपर्छ।
हस्त धन्यवाद छ।
सम्झनुभयो न्यूज 24 टेलिभिजनले, यसको निमित्त धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।